2081 चैतको 9 गते श्रीपाद ज्ञानेन्द्रको सवारी भएको छ त्यहाँ 18 वर्षपछि। कसको प्रेरणाले? हाम्रो प्रेरणाले हामीले गरेको छौँ, त्यहाँ गर्नुसम्म गरेका छौँ हामीले। कुरा त्यो हो। त्यस कारणले 12 पुस्ता जोडिएको छ, हामीले जोड्यौँ, टुपिन लगेर प्लगमा जोडेका छौँ। अब स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीपाद ज्ञानेन्द्रको। त्यस कारणले नेपालमा राजवंशको परम्परा यो लामो परम्परा छ र अहिले वर्तमान अवस्थामा गोरखनाथबाट जुन राजवंशलाई शुभ आशीर्वाद प्राप्त भएको छ त्यही राजवंशले नेपालको शासन चलाउने हो। र अब नेपालमा राजवंशको स्थापना त भइसक्यो, हामीले गऱ्यौँ। मैले अघि नै भने टुपिन लगेर प्लगमा हामीले जोड्यौँ, अब स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीपाद ज्ञानेन्द्रको। यहाँ त नागवंश, असुरहरू, किराँत, लिच्छवी, मल्लहरूको शासन थियो। त्यो शासन किन टिकेन त? अनि वर्तमान अवस्थामा हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, बुद्ध धर्म सङ्घ। र आधुनिक कालमा हाम्रो लागि सबभन्दा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ अनि श्री गोरखकाली। यो आधुनिक नेपाल राज्य जय जय काली जय जय गोरखको नाराबाट अर्जेको र हाम्रा ठुला देवता भनेका गोरखनाथ र गोरखकाली। र जुन राजवंशमाथि महासिद्ध गुरु गोरखनाथको आशीर्वाद हुन्छ, माता गोरखकालीको आशीर्वाद हुन्छ, उसले राज्य गर्ने हो। त्यसपछि पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि अलिक गद्दी बैठकको अगाडि डबलीमा सिंहासन ल्याएर त्यहाँ राख्ने चलन रहेछ।
यति बेला हामीसँग संवाद गर्नको लागि नेपाल प्राज्ञिक मञ्चका संयोजक, संस्कृतविद, नेपाल ऋषि, धर्म, दर्शन, संस्कृति, भाषा, साहित्य तथा कला वास्तुकलाका ज्ञाता डाक्टर जगमान गुरुङ हुनुहुन्छ। गुरुङज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हस्, मेरो पनि।
हजुर, नेपालमा राजवंश परम्पराको इतिहास कस्तो छ, यहीँबाट सुरु गरौँ। हामी यसैमा केन्द्रित हौँ आज। कसरी हेर्नुहुन्छ नेपालमा राजवंश परम्पराको इतिहासलाई?
सबभन्दा पहिले नेपालमा राजवंशको परम्पराको इतिहासको बारेमा बखान गर्नुभन्दा पहिले राजा शब्दको अर्थ के हो त्यो बुझ्नु पर्यो। संस्कृतमा, नेपालीमा राजा, अङ्ग्रेजीमा किङ, तिब्बती भाषामा क्याल्बो। किङ भनेको एउटा स्टेट प्रमुख मात्रै हो। किङ भनेको एउटा स्टेट प्रमुख, एउटा राज्य प्रमुख।
राज्य प्रमुख हैन,
तर राजा भनेको एउटा राज्य प्रमुख मात्रै होइन। जस्तो अहिले चाहिँ कुरा गर्दा ओहो फलाना त अचेल खुब लाइटमा आउन लाग्छ यार भन्छौँ नि, लाइटमा आउन लाग्छ। राजाको अर्थ हो लाइट, ज्योति।
ए।
किनभने संस्कृत भाषाको राज शब्दबाट, संस्कृत भाषाको राज धातुबाट राजा शब्द बनेको छ। राजाको अर्थ एउटा ज्योतिपुञ्ज, जुन ज्योतिपुञ्जले अन्धकारलाई हटाउँछ र जनमानसलाई आफूतिर आकर्षित गर्छ अनि राष्ट्रलाई बलियो बनाउँछ, त्यो हो राजा। अनि तिब्बती भाषामा क्याल भनेको अभिवृद्धि, आफ्नो पनि अभिवृद्धि, वंशको अभिवृद्धि, राज्यको अभिवृद्धि जसले गराउँछ त्यो क्याल्बो हुन्छ, त्यो क्याल्बो हुन्छ।
सङ्ख्यात्मक गुणात्मक सबै हिसाबले हैन?
त्यस कारणले राजाको अर्थ ज्योतिपुञ्ज, जुन ज्योतिपुञ्जले अन्धकारको नाश गर्छ र जनभावनालाई एउटा गुरुत्व आकर्षण, आफूप्रति आकर्षण गरेर उसले राज्य सञ्चालन गर्छ, राष्ट्र बलियो बनाउँछ, त्यो हो। र अब उहिले गाउँै पछि राजा, डाँडै पछि राजा, जातै पछि राजा थियो। जस्तो लिच्छवी कालमा 18 जात थिए, 4 वर्ण 18 जात। श्रीपा पृथ्वीनारायण शाहको पालामा 4 वर्ण 36 जात। अब अहिलेको गणतन्त्र नेपालको राष्ट्रिय गान व्याकुल माइला ओमबोले राईले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेको छ। सयौँ थुङ्गा भनेको 100 जातिको कुरा आयो। तर अहिले भाषा आयोगको सर्वेक्षणमा हेर्दा नेपालमा 132 भाषिक समूह छन्, 132वटा भाषा बोल्दो रहेछ। त्यही कारणले कुनै बेलामा त गाउँै पछि राजा, डाँडै पछि राजा, जातै पछिको राजा थियो। अब तिनीहरूको चाहिँ इतिहास हामीले बिर्स्यौँ अहिले, कुनैको मुख परम्परामा चाहिँ लेखिएको छैन। इतिहास लेखिएको भनेको यो काठमाडौँ उपत्यका भनौँ, नेपाल उपत्यका भनौँ, बागमती उपत्यकाको मात्रै इतिहास लेखिएको छ। अनि के कथाहरू छन्, त्यो कथाको आधारमा हामीले नेपालको राजवंशको इतिहासलाई पहिचान्नुपर्छ। र यो नेपाल मण्डल बागमती उपत्यकाको जुन इतिहास शैव स्रोत, बौद्ध स्रोत दुईटा स्रोत छन्।
हो।
शैव स्रोत भनेको हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्य र त्यसको आधारमा नेपाली भाषामा लेखिएका वंशावली, जसलाई भाषा वंशावली भन्दछ। बौद्ध परम्परामा स्वयम्भू पुराण। अब शैव स्रोतले के भन्छ भने यो बागमती अविरल रूपमा बगिरहेकी थिइन्। पूर्वतिरबाट बाणासुरका छोरा महेन्द्र दमन आए, उसले बागमतीलाई ठेला हान्यो, यहाँ बाँध बाँध्यो र चाहिँ पोखरी बनायो। अनि उनका बहिनी प्रभावती अहिलेको स्विमिङ पुल जस्तो यहाँ चाहिँ नौका विहार गर्ने। अनि नारद मुनिले देखे यति राम्रो चाहिँ असुर कन्या यहाँ चाहिँ नौका विहार गरेको छ, त्यो त हाम्रो भगवान् कृष्णका चाहिँ छोरा प्रद्युम्नलाई सुहाउने छ, यहाँको कुरो उहाँ लैदियो। अझ प्रभावतीको चाहिँ वर्णन गर्यो। अनि भगवान् कृष्ण यहाँ आउनुभयो, आएपछि अनि त्यहाँबाट यहाँको त्यो बाँधलाई फोरेर पानी बगायो अनि बस्ती बसाल्यो। अनि प्रभावती र प्रद्युम्नको विवाह भयो भन्छ। यो चाहिँ नि शैव स्रोतले।
ए।
अनि बौद्ध स्रोतले के भन्छ, यो त पहिल्यैदेखिको एउटा चाहिँ नाग पोखरीको रूपमा थियो। महाचीनबाट महामञ्जुश्री आएर त्यो पानीलाई खोल्यायो अनि बस्ती बसाल्यो भन्छ। अब यो कथाले के भन्छ भन्दाखेरि उत्तरतिरबाट पनि घमाइलो ठाउँ खोज्दै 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 मान्छे बसाइँ सर्दै आए, दक्षिणबाट पनि शीतलो ठाउँ खोज्दै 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 मान्छे यहाँ आए, चिनबाट मान्छे आयो, मथुराबाट मान्छे आयो भने त्यो कथाले त्यो भन्छ।
ए।
अनि अर्को कुरो यहाँ बुझ्न पर्ने के हो भने नागपोखरी, नागलाई त हामीले सर्प भन्न ठान्छौँ, तर नाग भनेको एउटा मानिसको प्रजाति हो।
हो। ए।
तर त्यो नाग अति सरल, अति सरल, मानिसको अवतार भएन, मानिसकै एउटा प्रजाति हो।
मानिसकै अवतारको रूपमा लिइन्छ त्यो त। ए, प्रजाति नै।
यहाँ चाहिँ त्यो नाग जाति थियो यहाँ भन्ने बुझ्यो। किनभने महाचीनबाट चाहिँ बलिया मान्छे आएपछि भाग्न पर्यो, किनभने बैरी भागे भाग, नरायण आफै भाग, आफूभन्दा बलियो आएपछि त भाग्न पर्यो।
ए अँ।
नागहरूको बस्ती थियो, नागहरूको राज्य थियो भन्ने हामीले त्यसरी बुझ्नुपर्छ। अनि अर्को कुरो बाणासुरको छोरा महेन्द्र दमन, यो त असुरहरूको राज्य हो। बाणासुरका चाहिँ एउटा असुर कुमार थिए, असाध्यै बलवान। देवराज इन्द्रसँग उसको द्वन्द्व भयो। देवराज इन्द्रले वज्र प्रहार गरे, वज्र प्रहार गरेपछि त्यो असुर कुमारको नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र लागेपछि त खुद्रुकै परेन पनि, तर खुद्रुको परेन। उसको नाभि यति बलवान भयो, यति बलवान भयो कि वज्रनाभ दैत्य भयो त्यो।
ए।
उसको नाभि वज्र जस्तो बलवान भयो। त्यो वज्रनाभ दैत्यले देवराज इन्द्रलाई दमन गरेको हुनाले महेन्द्र दमन भए। यो त असुर राज्य हो। त्यसपछि अब यहाँ अहिलेको मानिसहरूको सभ्यता, मानिसको उत्पत्तिको इतिहास पत्ता लगाउँदै पलाउँदै जाने हो भने पुरा पाषाण काल र नवपाषाण काल भन्ने छ। पुरा पाषाण काल भनेको पुरानो ढुङ्गे युग, नवपाषाण काल भनेको नयाँ ढुङ्गे युग। त्यतिखेरका मान्छेहरू घुमन्ते जीवन बिताउने, कहाँ बस्ने त ठुलो रुखको मुनतिर बस्ने पानी ओत्नको लागि, अनि डाँडामाथि बस्ने, अलि थुमको माथि बस्ने, अनि ढुङ्गाको ओडारमा बस्ने। हतियार के त?
बाटोघाटोमा चाहिँ मिल्काइराखेको चाहिँ ढुङ्गोको हतियार गर्ने, अनि दाहिने हात र देब्रे हातमा लिएको ढुङ्गो यसो ठकठाक गरेर साइज मिलाउने, त्यो पुरा पाषाणकाल, पुरानो ढुङ्गे युग। पछि त्यो ढुङ्गालाई घोटी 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 चाहिँ नि बन्चरो बनाउन थाल्यो, छुरी बनाउन थाल्यो, त्यो नवपाषाणकाल। अब यहाँ चाहिँ जस्तो भद्रकालीको थुम्को पहिले त अग्लो थियो, अहिले त पुरिँदै पुरिँदै पुरेर थुम्कोको रूपमा छ। त्यतिखेरका मान्छे फेरि पानीको पाइप पारेर बस्ने। यहाँ टुकुचा, टुकुचा भनेको उखुको जस्तो रस आउने पानी, इछुमती, यतै प्राचीन किराँत भाषामा टुकुचा भने उखुको रस जस्तो। अब त्यहाँ बस्ने एउटा पिशाच, पिशाच भने पनि हामी भूत प्रेत जस्तो भन्न ठान्छ, पिशाच भने पनि मान्छेको एउटा प्रजाति हो।
ए
जस्तो अहिले घोडे जात्रामा चैत्र कृष्ण पक्षको चतुर्दशीलाई पिशाच चतुर्दशी भन्छ, नेपाल भाषामा पाँचरे। त्यो दिनदेखि घोडे जात्रा सुरु हुन्छ। अनि घोडे जात्राको समापन कहाँ हुन्छ त? विष्णुमतीको किनारको कङ्केश्वरीमा। त्यतिखेर दुईटा थरी समूहको ढुङ्गा हनाहन गरेर अनि जात्रा सम्पन्न गर्ने। जुन समूह हार्यो त्यसको नायिकालाई कङ्केश्वरीमा लगेर काट्ने।
ए
जङ्गबहादुर महाराजको पालासम्म त्यो परम्परा थियो। अनि जङ्गबहादुर महाराजले यो त साह्रै अशोभनीय भयो भनेर ढुङ्गा हानेर जात्रा समापन गर्ने र त्यसको नायिकालाई काट्ने परम्परा बन्द गराइदियो।
ए
भनेपछि त्यो चाहिँ नि पुरा पाषाणकालको पैशाच युग, पिशाचहरूको युगको इतिहास छ यहाँ, असुरहरूको कुरो छ। त्यसपछि किराँतहरूको कुरा आयो, किराँत राज्यको कुरा आयो। र महाभारतमा के भन्छ भन्दाखेरि मिथिला, मिथिला भनेको अहिलेको जनकपुर क्षेत्र, मिथिला नजिकै इन्द्रकिल पर्वतमाथि किराँतका 7वटा राज्य थिए भन्छ। इन्द्रकिल पर्वत भनेको अहिलेको सूर्य महाभारत, किराँतका 7वटा राज्य। मुख्य राज्य त अब काठमाडौँ भयो, कोही पश्चिमतिर पनि होला, कम्तीमा पनि गण्डकी प्रदेशसम्म, पूर्वतिर किराँतका 7वटा राज्य थिए भन्यो।
ए
यहाँ चाहिँ नि 32जना किराँतका राजाहरू भएको छ। पहिलो किराँत राजा यलम्बर, त्यो महाभारत कालको। अनि कुरुक्षेत्रमा महाभारतको युद्ध हेर्न गए, भगवान् कृष्णसँग भेट भयो। के गर्न आएको? म महाभारतको युद्ध हेर्न आएको। कसलाई सहयोग गर्छस् त? जसले हार्छ त्यसलाई सहयोग गर्छु भन्छ। उहाँ त पाण्डवले जित्ने, कौरवले हार्ने त्यो छ। तर यलम्बर किराँतले जसलाई हार्छ त्यो, जो हार्छ त्यसलाई चाहिँ सहयोग गर्छु भनेपछि त यलम्बरसँग त पाशुपत अस्त्र थियो, ल बर्बाद भयो भने त महाभारतको युद्ध हेर्न आएको होइनस् त भनेर छलेर भगवान् कृष्णले टाउको घाँटी चोडालेर ल यहाँ हेर हेर रुखमा लगेर टाउको झुन्ड्याइदियो। त्यस्ता कस्तो होला। त्यसपछि महाभारतको युद्ध सकिएपछि त्यतिखेर अहिले त बागमती र विष्णुमतीको दोभान टेकु दोभानमा छ, पहिले इन्द्रचोकमा बागमती र विष्णुमतीको दोभान, अनि उसको शरीर कुरुक्षेत्रमा पछारियो, टाउको यहाँ आयो। कस्तो राष्ट्रवादी रहेछ यो। अनि बागमतीले टाउको बगाएर ल्याएको रहेछ यलम्बरको। अनि यहाँको दुनियाँले देख्यो यो त हाम्रो राजाको टाउको भनेर अहिले इन्द्रचोकको आकाश भैरवको टाउको त्यो यलम्बरको टाउको त्यस्तो छ। त्यसपछि पशुपति पुराणमा के भन्छ भने पशुपति पुराणले किराँतहरूलाई जितेर लिच्छवीहरूले राज्य गरे भन्यो। किराँतहरूपछि लिच्छवीको शासन आयो। लिच्छवी शासन भनेको नेपालको स्वर्णयुग। महासामन्त अंशुवर्माको पालामा कैलाशकूट भवन बन्यो। त्यो चिनमा पनि थिएन, भारतमा पनि थिएन त्यस्तो भवन। चिनको ताङ वृत्तान्तमा त्यसको वर्णन पाइन्छ। एउटै सभा कक्षामा 10,000 मान्छे अट्न सक्ने रे, त्यस्तो लिच्छवी काल थियो। पछि त्यो लिच्छवी वंश पनि 8औं शताब्दीदेखि त्यसको पतन सुरु भयो। अनि पूर्व मल्लकाल आए, पूर्व मध्यकाल पनि भन्छ, पूर्व मल्लकाल पनि भन्छ। र लिच्छवी कालमा अवस्था कस्तो थियो भने अहिलेको सङ्घीयता जस्तो। सार्वभौम सत्ता सम्पन्न राजा केन्द्रमा बस्ने काठमाडौँमा, पूर्व पश्चिममा चाहिँ सामन्तहरूले शासन गर्थे सार्वभौम सत्ता राजालाई मानेर। अनि केन्द्रीय सत्ता कमजोर भयो भने पूर्व पश्चिमका सामन्तहरूले स्वतन्त्र हुन खोज्ने, केन्द्रीय सत्ताले उसलाई आफ्नो अधीनमा राख्ने। मानदेवको चाँगुको अभिलेखले त्यही भन्छ। तर 8औं शताब्दीपछि केन्द्रीय सत्ता कमजोर भयो, कमजोर भयो, कमजोर भएपछि अनि त्यसपछि छिन्न भिन्न भयो यो ठाउँ। अनि त्यस्तो विशाल नेपाल, नेपालको सिमाना कत्रो थियो त? हिमवत खण्डमा के भन्छ त? गण्डकी कौशिकी चैव तयर मध्ये वरस्थलम नीलकण्ठ नटे शौच तयो पुनस्थया विधम भन्छ। गण्डकी र कोशी प्रस्रवण क्षेत्र नेपाल, कर्णाली किन भएन त? गण्डकी र कोशी हिमवत खण्ड, कर्णाली मानस खण्ड भएको हुनाले हिमवत खण्डमा कर्णालीको कुरो नआएको। तर मानदेवको अभिलेखमा, चाँगु अभिलेखमा गण्डकी पारी मल्लपुरी भन्ने थियो, सामन्त राज्य भनेपछि गण्डकी कोशी कर्णाली। प्राचीन कालमा पनि नेपाल वर्तमानमा जत्रो थियो त्यत्रै थियो। त्यसपछि फेरि प्रयाग भनेको अहिले इलाहाबादमा गुप्त सम्राट समुद्रगुप्तको एउटा अभिलेख छ, त्यसमा आफ्नो उत्तरवर्ती छिमेकी राष्ट्रहरूको उल्लेख आउँछ। समतट दडवाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपति भी। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाउँको बिचको नेपाल भन्यो। यति ठुलो थियो। तर इस्वी भनौँ विक्रमको 8औं शताब्दीपछि लिच्छवीहरूको केन्द्रीय सत्ता कमजोर भयो, पूर्व पश्चिमका सामन्तहरूलाई तह लाउन सकेन। त्यो विशाल नेपाल तीन खण्डमा टुक्रा भयो। एउटा चाहिँ यो नेपाल मण्डलमा मात्रै सीमित रह्यो, नेपाल मण्डलको एउटा राज्य। पश्चिममा अहिलेको कर्णाली प्रदेशमा सपाद लक्ष खस देश, 1.25 लाख खस साम्राज्य विकास भयो। त्यतिखेर मिथिलाको वैभव लोप भइसकेको थियो, कपिलवस्तुको वैभव लोप भइसकेको थियो। अहिलेको बारा जिल्लाको सिमरनगढमा एउटा राज्य, एउटा नेपाल मण्डलको एउटा राज्य, एउटा सपाद लक्ष खस देश, पश्चिमको खस राज्य, एउटा चाहिँ नि सिमरनगढको राज्य, त्यस्तो भयो। अनि त्यसपछि यो नेपाल मण्डलमा, नेपाल उपत्यकामा पनि एकछत्र राज्य भएन, दुईजना मिलेर राज्य गर्ने, तिनजना मिलेर राज्य गर्ने, त्यस्तो भयो। अनि एउटाले आफ्नो विरोधीलाई तह लाउन पश्चिमका खसहरूलाई बोलाउँथे यहाँ।
ए
एक थरीले चाहिँ नि आफ्नो विरोधीलाई बसमा पार्न सिमरनगढका डोयहरूलाई बोलाउँथे।
ए
आर्थिक अवस्थाले जर्जर थियो।
डोय भन्नाले
डोय भनेको त्यहाँ सिमरनगढका एउटा समुदाय।
ए
तर पछि त्यो विशाल खस राज्य पनि छिन्न भिन्न भयो, 2200-2400मा परिणत भयो। अनि काठमाडौँ पनि, काठमाडौँ, भक्तपुर, पाटन तिनवटा राज्य विकास भयो त्यहाँ। त्यो सिमरनगढ राज्य पनि पतन भयो। त्यहाँका राजाहरू, राजकुमारहरू काठमाडौँमा आएर चाहिँ शरण लिन आए, त्यस्तो अवस्था भयो। त्यसपछि आधुनिक कालको चाहिँ सुरुमा कालीगण्डकीको उत्तर र दक्षिणमा दुईटा राजवंशको उदय भयो। कालीगण्डकीदेखि दक्षिण पाल्पामा सेन वंशको उदय भयो। अनि सेन वंशका प्रतापी राजा मुकुन्द सेनले कछाडै कछाड कछाडै कछाड चाहिँ नि अहिलेको टिस्टासम्मको राज्य उसले आर्जे।
विस्तार गरे।
त्यसपछि काठमाडौँमा पटक पटक आक्रमण गरेको छ त जित्न सकेन। किन काठमाडौँ बुढो भएर खोके भने काठमाडौँ हो नि त, मुकुन्द सेनले जित्न सकेन। अनि पाल्पाबाट अहिलेको तनहुँ, रिसिङ, घिरिङ, मकवानपुर, विजयपुर, चौदण्डी हिन्दूपतिको देश। किनभने पाल्पाली मुकुन्द सेनले आफूलाई हिन्दूपति भन्थे, हिन्दूपतिको देश भनेको टिस्टासम्म। अनि कालीगण्डकीको उत्तरमा अनि शाह वंशको उदय भयो। गण्डकी प्रदेशमा अहिले 8 टीका भनेर भन्छन्। टीका भनेको राज्य।
त्यो 8 टिका 8 राज्यमा 3वटा खान राज्य, 5वटा शाह राज्य। र यो 8 टिकाको उद्गमथल लसर्गाको आलमदेवी, लसर्गाको आलमदेवी अहिले शाह वंशका पूर्वज जैन खानको किल्ला हो, जैन खानको किल्ला हो। त्यसपछि लसर्गाका दुई राजकुमार खान्छा मिन्छा भनेको छ। लसर्गाका दुई राजकुमार खान्छा मिन्छा, मगर भाषामा खान्छा भनेको जेठा, मिन्छा भनेको कान्छा। अनि खान्छाका सन्तानले भिरकोटमा राज्य स्थापना गरे खान्छाले, खान्छाका सन्तानले। अनि मिन्छाले चाहिँ नि नुवाकोटमा, नुवाकोट भन्यो नयाँकोट, स्याङ्जाको नुवाकोटमा राज्य स्थापना गरे।
ए
त्यस कारणले भिरकोट, गरौँ र ढोर त्यो खान राज्य, नुवाकोट, कास्की, सतौँ, लमजुङ र गोर्खा त्यो शाह राज्य।
खान भने चाहिँ के मुस्लिमै समुदाय अन्तर्गतको हो त?
के अरे
खान भने मुस्लिमकै?
खान भनेको चाहिँ अब अहिले विरोध गर्ने अहिले यो त मुसलमान हो, जस्तो सलमान खान मुसलमान हो भन्छन्, तर मुसलमान होइन। किनभने कुनै बेला चिनका बादशाहहरू, चिनका मङ्गोल बादशाह कुबलाई खाँ, चङ्गेज खाँको वर्चस्व थियो। हामी बहादुर भन्छौँ नि, बहादुर शब्द नेपाली जस्तो भन्ठान्छौँ, त्यो बहादुर शब्द मङ्गोलियन शब्द हो।
ए
जस्तो मङ्गोलियन उलन बाटुर भन्ने ठाउँ छ, बाटुर, त्यसैलाई चाहिँ नि मुसलमानहरूले बहादुर भने, त्यो बहादुरलाई हामीले सकार्यौँ, त्यो बहादुर भने त मङ्गोलियन शब्द हो।
ए त्यो अपभ्रंश भएर त्यस्तो भयो।
विकास भएको, अपभ्रंश भन्ने विकास भयो, बाटोरबाट बहादुर भयो।
ए
जस्तो अब चङ्गेज कुबलाई खाँ, चङ्गेज खाँ, त्यो मङ्गोलियन बादशाहहरूको चाहिँ नि जुन उपाधि हो, जुन टाइटल हो, त्यसलाई अरूले पनि लिए। अहिले हामी ठकुरीलाई मात्रै चाहिँ खाँ भन् ठान्छौँ, मगरमा पनि खान ठकुरी भन्ने छ, थारूमा पनि खान ठकुरी के अरे खान थारू भन्ने छ, खान मगर, खान थारू। ऊ सङ्खुवासभा जिल्लामा जाने भन्दा खान घले पनि छ। त्यो चाहिँ एउटा मङ्गोल बादशाहहरूको टाइटलले सिको गरेको, त्यतिखेर तिनीहरूको वर्चस्व थियो।
खानलाई खाम पनि भन्छ मगरमा, हो त्यो भयो
खान मगर भन्ने पनि छ, खाँ भन्ने पनि छ, थारू पनि छ, खान घले भन्ने पनि छ।
खाम मगर।
त्यस कारणले अब त्यसपछि मिन्चाका चेला, मिन्चाका छोराहरूको पालादेखि त्यो शाह उपाधि भयो। अनि मिन्चा नुवाकोटका राजा मिन्चाका चाहिँ माइला छोरा जगदी खान, उनले कास्कीमा घलेमारी शाही रजाको। अहिले पनि बडा दसैँको फुलपातीमा फुलपाती पर्सँदाखेरि एउटा वाक्य बोल्नुपर्छ, घलेमारी शाही रजाको। त्यहाँको घले राजालाई मारेर जगदी खान त्यहाँका राजा भएपछि जगदी खान शाही भए। त्यतिखेर अहिले साबिक लमजुङ, अहिले कास्की लमजुङ हिमालको फेदमा गुरुङहरूको ठुलो राज्य थियो, कोला राज्य। कोला राज्यका घले राजालाई परास्त गरे जगदी खान शाहीले। अनि उनी कुलमण्डन शाह भए। कुलमण्डन भने आफ्नो कुललाई मण्डन भनेको भूषण गर्न सक्ने हुनाले अनि कुलमण्डन शाह भए। अनि कुलमण्डन शाहका जेठा छोरा काशीकै राजा भए। माइला छोरा कालु शाहलाई पुवार भण्डारी राउत सुयाल दुरा घिमिरेले लमजुङका राजा बनाएका थिए, उनलाई त गुरुङले मारिदियो। पछि फेरि यिनै छथरले कालु शाहका साइला भाइ यशोब्रह्म शाह, वंशावलीहरूमा जसबम शाह भनेको, जसबम शाह भनेको यशोब्रह्म शाहलाई फेरि राजा बनाए। दुराको नाम्लो घिमिरेको काम्लो, दुराले चाहिँ नाम्लो लाएर चाहिँ राजकुमारलाई बोकेर ल्याएको छ। घिमिरे बाहुन चाहिँ खोकिलामा काम्लो च्यापेर अघि अघि बाटो देखाउँदै हिँड्छ। बाटोघाटो र चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट काम्लो होच्याइदिने, त्यसपछि राजकुमारले त्यहाँ बसाल्ने। दुराको नाम्लो घिमिरेको काम्लो। दुरा भनेको खजे दुरा, घिमिरे भनेको कुसुमाखर घिमिरे। अनि दुरा डाँडामा ल्याएर चाहिँ राजकुमारलाई बिसाएपछि पुरानो कोटमा घलेको राज्यमा चाहिँ अब राजा थापना गर्न पर्ने। अब त्यहाँ चाहिँ नि सायद हेर्दा हेर्दै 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 मुहुर्त टर्न थाल्यो। अनि दुरा डाँडाको ठुलो ढुङ्गाको चब्लेटीमा कुसुमाखर घिमिरेले यशोब्रह्म शाहलाई बसालेर उसलाई राज्याभिषेक गरेर सिन्दुर जात्रा गरे। त्यो ढुङ्गा अहिले पनि सिन्दुरे ढुङ्गा भनिन्छ। जस्तो अब अहिलेको संहितामा त के लेखेको छ, उहिलेको पुरानो मुलुकी ऐनमा अदलको महल भन्ने छ। अदलको महलको एक नम्बरको बुँदा के छ? ढुङ्गाको खलल हुने गरी राज्यलाई ढुङ्गा भन्दछ। राज्यलाई ढुङ्गा भन्ने परम्परा कहाँबाट आयो? त्यो दुराडाँडाको सिन्दुरे ढुङ्गाबाट आएको। अनि यशोब्रह्म शाहलाई राजा बनाए। राजा बनाएपछि अनि पुवार भण्डारी राउत सुयाल दुरा घिमिरे यो कालु शाहलाई मार्ने गुरुङलाई मार्ने कि पाल्ने रणनीति तयार भयो। कुनैले मार्ने पनि भने होला, कुनैले मार्न हुँदैन, किनभने हामीले ल्याएको यिनले मारे, भर्खर भर्खर ल्याएको छ, राज्यमा राम्रोसँग ज्वरो गढेको छैन, यिनलाई मार्न हुँदैन, पाल्नुपर्छ। जसरी तसरी यिनलाई हातमा लिन सक्यो भने यिनको माध्यमबाट यी जस्तै अर्को जात जित्न सक्छ भने यी गुरुङहरू हाम्रो हातमा कसरी आउँछ त? राज्य सत्ताको हक अधिकार यिनलाई पनि दिनुपर्छ। दिएपछि यिनीहरू हाम्रो पक्षमा आउँछ। तर यिनलाई स्वतन्त्र छोड्न हुँदैन, हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भन्ने रणनीति बनाएपछि गुरुङका पाँच भनेको पञ्च भलाद्मीहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाए। यता गुरुङहरूमा पनि खैलो बैलो भयो, हामीले मारेका थियौँ फेरि यिनले ल्याए, हामीले हरियो भन्न पाएन, पहेँलो भन्न पाएन, हरियो भनेको धानको नल, पहेँलो भनेको धानको बालो भन्न पाएनौँ। अब यीसँग चाहिँ नि मिलेर जुङ भुज्ने थिति, दीर्घकालीन थिति गरेर बस्ने हो। ल जाऊँ। धर्मसभामा आएपछि राजा यशोब्रह्म शाहले तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिनेछु, त्यस्तै हुन्छ भने तिमीहरूसँग के कुरा गर्नु, र तिमीहरूले धर्म राखिदियो भने म राजा हुन पाउनेछु, के भन्छौ भनेर सोधने हुँदा महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भने। यो जगमान गुरुले फुटनी जोडेर भनेको होइन। हाम्रो गाउँमा मेरो वंशको बाजे विद्याको गुरु याङजकोट देउरालीको पैँडी भनेको ज्योतिषी लालबहादुर खुरङ्गी लामा गुरुङ 106 वर्षमा बित्नुभयो। गाउँ छोडेर माटी पोखरा माटी पानी गुम्बाको फेदीमा बस्नुहुन्थ्यो। उहाँ कहाँ छ एउटा वंशावली। अहिले लालबहादुर गुरुङको काइला छोरा युवराज गुरुङको घरमा छ त्यो वंशावली, किन प्रमाण नभइकन बोल्न हुँदैन। अनि यशोब्रह्म शाहले गुरुङहरूलाई कस्तो स्थिति दिए भने तिमी गुरुङहरूको अघिदेखिको सनातन कुल धर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमास्नु, चाकचकुई माफ भन्ने थियो। त्यतिखेर हडनाता करणीमा बिग्रिएका लोग्ने मान्छेले चाक, आइमाले चकुई भन्थे। हडनाता करणीमा बिग्रिएपछि त्यसले मालती मङ्गलले बनाइदिने दास दासी, चाकचकुई माफ भनेपछि गुरुङले चाहिँ हडनाता करणीमा बिग्रिए पनि उसलाई दास दासी बनाउन नपाउने, घटी जातमा घटुवा गराइदिने। त्यसमा मासिने जात नमासिने जात भन्थ्यो। मासिने जातको हडनाता करणीमा पऱ्यो भने दास दासी बनाउने, नमासिने दास जात हडनाता करणीमा पऱ्यो भने त्यसलाई नमासिने जातलाई अनि मासिने जातमा घटुवा गराइदिने, नमासिने चोखो मतवाली जातको हक अधिकार दिए यशोब्रह्म शाहले गुरुङहरूलाई। त्यतिखेर धन सम्पत्तिको केही महत्त्व थिएन, जातको महत्त्व थियो। त्यहाँ चाहिँ नि लामा गुरुङका पुर्खा दुईजना, घोताने गुरुङका पुर्खा एकजना, लाम्छाने गुरुङका पुर्खा एकजना गएका थिए। हर्ता कर्ता भर्ता लामा गएको छ। राजाले लामालाई त मेरै गोत्र लि, मेरो पनि भारद्वाज गोत्र, तिम्रो पनि भारद्वाज गोत्र भनेर भनेपछि अनि लामा गुरुङहरू मक्ख परि राजाको गोत्र पाएपछि घोताने गुरुङलाई अत्रि गोत्र दिए, लाम्छाने गुरुङलाई गर्ग गोत्र दिए। त्यसपछि चाकचकुई माफ भनेपछि अनि गढी गौडा के अरे गाउँको तालुकदार जिम्मल मुखिया गढी गौडाका द्वारे कोटको उमरा मिर उमरा हुने हक अधिकार पाए। अनि छेत्री ठकुरी सरह खुँडा हान्ने जातमा दरिए। त्यसपछि खसान्त भाइ शेषान्त भाइ, खसान्त भाइ भनेको खसबाहुन, शेषान्त भाइ भनेको गुरुङहरूको संयुक्त प्रयासबाट यशोब्रह्म शाहलाई अनि लमजुङको राजा बनाए। त्यसपछि लमजुङका राजा यशोब्रह्म शाहका जेठा नरहरि शाह, माइला नरपति शाह, कान्छा द्रव्य शाह, तिन भाइ छोरा थिए। त्यहाँ सायद चाहिँ यशोब्रह्म शाहको उल्लेख छैन, यशोब्रह्म शाहको देहावसान भइसकेको हुनुपर्छ।
अनि आमा बसन्तावतीले के भने, द्रव्यशाह द्रव्यशाह ज्यानको भारी मोटो घाटो त बुद्धि शुद्धि केही पनि नभएको।
ए
अनि आमाले के भने, बसन्तावती रानीले भने, हेर कान्छा, अब तिमी ज्यानको भारी बुद्धि शुद्धि केही छैन, दरबारमा बसेर के गर्छौ, गोठामा जा।
ए
गोठामा गएपछि दुध दही खान पाउने भयो, खान पाएपछि जाने भयो। अनि गोठमा गएर बसे। साउन महिनामा एउटा कनफट्टा जोगी भिक्षा अलग माग्न आएछ, भिक्षा माग्न आयो। भिक्षा माग्न आएपछि यसो चामल दिने चलन छ। ती कनफट्टा योगीले के भने भने, म यो चामल होइन, म खिर भोजन गर्छु भने। खिर भोजन गरायो, कण्ठ प्रमाणले खायो, घाँटीसम्म आउने खाएपछि अनि म गोरखनाथ हुँ, तँलाई गोर्खाको भोग, तेरा सन्तानलाई नेपालको भोग दिएँ भन्यो। शरीर त्यत्तिकै मोटो थियो, गोरखनाथको आशीर्वाद भएपछि बुद्धि पनि फिर्यो, तृष्णा पनि जाग्यो। अनि मलाई गोर्खाको मात्रै भोग किन, नेपालको भोग पनि मेरै जियामा हुन पाए हुँदो भन्छ। अनि गोरखनाथले के भन्छ भन्दाखेरि, तैँले केही धर्म कर्म गरेका छैनस्, तँभन्दा चाहिँ चारौँ पुस्ताको राजाबाट धर्म कर्म गर्ने गुणी हुनेछ, त्यसदेखिको 7 पुस्ता र तिमीदेखिको 11 पुस्ताले नेपालको भोग हुनेछ भन्छ। फेरि द्रव्यशाहले गोरखनाथले सोध्छ, बुद्धि फिर्यो नि त गोरखनाथले आशीर्वाद दिएपछि, मैले केही धर्म कर्म गरे पनि छैन, मलाई किन गोर्खाको भोग, मेरा सन्तानलाई किन नेपालको भोग भन्दाखेरि गोरखनाथले के भन्छ, म कुनै बेला नेपाल गएको थिएँ भने काठमाडौँ, त्यहाँका जनताले धेरै अनादर गरेको हुनाले मलाई कोप भयो, रिस उठ्यो, मेरो त्यो कोप शान्तको लागि तिमीलाई गोर्खाको भोग र तिम्रो सन्तानलाई नेपालको भोग दिएको हो भने। अहिले हामी साउन असार 15मा दही चिउरा खाने, साउन 15मा खिर खाने, कहाँबाट आयो त्यो साउन 15मा खिर खाने भनेको साउन 15को दिन गोरखनाथलाई खिर पकाएर खुवाएको। अनि गोरखनाथको कृपाबाट अनि चाहिँ द्रव्यशाह गोर्खाका राजा भए। त्यसमा चाहिँ नि लमजुङका छथर भनेको पुवार भँडारी राउत सुयाल दुरा घिमिरे, त्यो खसहरूको वर्चस्व थियो। पुवार भनेको पुवार थापा, द कप्तान भक्ति थापा, भँडारी, भँडारी भनेको त्यो बाहुन भँडारी होइन, पुवार थापाहरूले कुटुम्ब बनाएर ल्याएको भँडारी छेत्री, पुवार भँडारी रावत, सुयाल भनेको सुयाल थापा, चारजना त खसहरू थिए, एकजना घिमिरे थिए, एकजना चाहिँ दुरा थिए।
ए
तर गोर्खामा आएपछि बाहुनहरूले ओभरटेक गरिदियो। त्यहाँ त पाँडे पन्त आर्याल खनाल बोहरा राणा, खस त एउटा बोहरा मात्रै भयो। अनि नारायण अर्याल र गणेश पाण्डे आए। त्यसपछि गणेश पाण्डे मुकुन्द सेनको पालामा लडाइँ गर्दै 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 आउँदाखेरि बिरामी भएर गोर्खामा बास बसेछ। गोर्खाको छोपराङ मैदानमा उसको बास बस्यो। अनि गोर्खामा चाहिँ नि शाह राजकुमारलाई राजा बनाउन पाए त हुँदो भन्ने उसको मनमा रहेछ। अनि नारायण अर्याल चाहिँ नि गोसाइकुण्डको तीर्थ गर्नको लागि लमजुङमा आएर हरिनन्द सापकोटाको घरमा बस्याएर छ। बास बस्दाखेरि नारायण अर्याल त बडा विद्वान ज्योतिषी रहेछन्। अनि हरिनन्द सापकोटाले मेरो घरमा यस्तो विद्वान ज्योतिषी पण्डित बाहुन आएको छ भनेपछि दरबारमा लगे। अनि तिनैजना राजकुमारहरूको चिना हेर्दाखेरि नरहरि शाह पनि राजा हुन्छ, कान्छा द्रव्य शाह पनि राजा हुन्छ भन्यो। अब एउटै राज्यमा चाहिँ दुईवटा राजा कसरी हुन्छ त? त्यो सम्भव भएन। र उतापट्टि गोरखनाथको शुभ आशीर्वाद, यतापट्टि गणेश पाण्डे र नारायण अर्यालको मुख्य भूमिका, अनि पाण्डे पन्त अर्याल खनाल बोहरा राणाको संयुक्त प्रयासबाट अनि द्रव्य शाह गोर्खामा राजा भए। अब अहिले गोर्खा दरबार भएको त्यो माझकोट, माझकोटमा खड्गा राजा, खड्गा भनेको खड्गा छेत्री होइन, खड्गा मगर, तल्लो कोटमा घले राजा, उपल्लो कोटमा घले राजा, र माझकोटका खड्गा मगर, तल्लो कोटका घले राजा, उपल्लो कोटका घले राजालाई पनि जितेर द्रव्य शाहले अनि विक्रम सम्वत 1616 भदौमा अनि गोर्खा राज्य स्थापना गरे।
ए
अनि त्यहाँबाट द्रव्य शाहबाटको चारौँ पुस्ता रामशाह। रामशाह भनेको के हो भन्दाखेरि हेलाको फेला। अब रामशाहका आमालाई उसको राजा श्रीमानले मन नपराउने,
ए
अब उसको चाहिँ माइती चाहिँ धादिङको सल्यान रहेछ, सल्यानमा गएर बसे। लोग्नेले मन नपराए किन बस्ने त्यहाँ, दरबार भनेर हुन्छ र, सुख चाहियो, माइत गएर बसे। रामशाहको पिताको परलोक भयो। परलोक भएपछि दरबारको रानीबाट सन्तान केही पनि रहन्छ, अनि भाइ खलामा यसलाई चाहिँ राजा बनाउने भन्ने भयो त्यहाँ। अनि सल्यानको जनताले अनि उता गर्भवती अवस्थामा दरबारबाट निर्वासित भएको रहेछ, छोरो जन्मेर वहीँ बसेको रहेछ। अनि सल्यानका जनताले यो राजकुमार भनेर डोला बनाएर ल्याए। अनि रामशाह राजा भएको, हेलाको फेला भनेको त्यो हो। त्यस कारणले अब अहिले पनि गोर्खा दरबारमा सल्यानबाट ल्याएको फुलपाती भित्र्याउँछ सबभन्दा पहिले रामशाह।
ए ए
त्यसपछि फेरि पृथ्वीपति शाहको पाला पनि त्यस्तै भयो। पृथ्वीपति शाहका चाहिँ रानी पनि अब लोग्नेले हेला गर्यो, खप्न नसकेर उसको तनहुँ रहेछ, तनहुँमा गएर बसे। अनि नरुपाल शाह के अरे पृथ्वीपति शाहको अवसानपछि फेरि राजा को हुने भन्ने भयो। फेरि तनहुँको जनताले नरुपाल शाहलाई त्यहाँबाट डोला बनाएर गोर्खामा भित्र्याएको। र अब अहिले पहिले चाहिँ सल्यानको फुलपाती भित्र्याउँछ, पछि तनहुँ पुर्कोटको फुलपाती भित्र्याउँछ गोर्खामा, गोर्खाको फुलपाती काठमाडौँ ल्याउँछ। त्यसरी नरुपाल शाह भए। नरुपाल शाहका चाहिँ रानीहरू कसैको पनि छोरा जन्मेन, गर्भाधान भएन। यहाँकाले अनेक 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 गरे, मान्छेले बल गरेर हुने कुरा होइन रहेछ। तन्त्र मन्त्र पनि गरे, औषधि गरे, वैदाङ्गहरूले केही सिप्न लाएन। यो रानीले सपना देखेछ, देवाधर्म भनेको भुटान, देवाधर्मको मुलुकमा एउटा ठुलो अवतारी लामा अवताएका छन्, उसलाई ल्याएर देवधाम औषधि मूलो तन्त्र मन्त्र गरे छोरा जन्मन्छ। सपना देखेपछि यहाँबाट मान्छे गए, लामा पनि आए। लामा पनि आएपछि लामाले तन्त्र मन्त्र औषधि मूलो गरेपछि जेठी रानीले गर्भधारण गर्यो।
ए
कान्छी रानीले पनि गर्भधारण गरेपछि म बिदा पाऊँ, बिदा माग्दै गर्भको निरूपण नभएसम्म अथवा छोरा नजन्मेसम्म तिमी जान पाउँदैनौ भने। त्यसपछि 7 महिनाको उमेरमा, 7 महिनाको अवस्थामा पृथ्वीनारायण शाह जन्म्यो।
ए
पृथ्वीनारायण शाह जन्मेपछि अनि जेठी रानीबाट पनि छोरा जन्म्यो। त्यो षड्यन्त्र भयो भारदारहरूको। जन्म नपाई यो अगाडि जन्म्यो त गर्भको जेठो त ऊ हो, जन्मको जेठो भएर भन्दा गर्भको जेठो ऊ राजा हुनुपर्छ, त्यस्तो तर्क, त्यस्तो द्वन्द्व सुरु भयो।
ए द्वन्द्व सुरु भयो फेरि।
तर पृथ्वीनारायण शाहको भाग्यले जित्यो, जेठी आमाबाट जन्मेको छोरो मरिहाल्यो, गर्भको जेठो र जन्मको जेठोको टन्टै साफ भयो।
ए ए बितिहाल्यो।
त्यसपछि पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाह बनाएकोले उसको जेठी आमाले, आइमाईहरूले बुझ्नुपर्छ यो कुरा, शब्द शब्द भएका आइमाईहरूले, मेरो निसिबमा छैन रहेछ, मैले जन्माएको छैन मरिहाल्यो, मेरो यही हो भनेर पृथ्वीनारायण शाहको आमा होइन, पृथ्वीनारायण शाहको जेठी आमाले पृथ्वीनारायण शाहले पृथ्वीनारायण शाह बनाएको।
ए
त्यसपछि पृथ्वीनारायण शाहलाई पनि गोरखनाथको आशीर्वादले अनि उसले नेपाल राज्य अर्जन गर्न सकेको र गोर्खादेखि टिस्टासम्मको राज्य पृथ्वीनारायण शाहको पालामा अर्जेको, अनि गोर्खादेखि पश्चिम कालीगण्डकीसम्मको राज्य पृथ्वीनारायण शाहको छोरा बुहारी प्रतापसिंह शाहका रानी राजेन्द्र लक्ष्मीको पालामा अर्जेको, कालीगण्डकीदेखि महाकालीसम्मको राज्य रणबहादुर शाहको राज्यकाल बहादुर शाहको नायबीकालमा त्यो अर्जेको। अब मैले अघि नै भने यहाँ त नागवंश, असुरहरू, किराँत, लिच्छवी, मल्लहरूको शासन थियो। त्यो शासन किन टिकेन त? अनि वर्तमान अवस्थामा हाम्रा देवी देवताहरू थुप्रै छन्, 33 कोटी देवी देवता, ब्रह्मा विष्णु महेश्वर, महाकाली महालक्ष्मी महासरस्वती, बुद्ध धर्म सङ्घ। तर आधुनिक कालमा हाम्रो लागि सबभन्दा ठुला देवता भनेका महासिद्ध गुरु गोरखनाथ अनि श्री गोरखकाली। यो आधुनिक नेपाल राज्य जय जय काली जय जय गोरखको नाराबाट अर्जेको र हाम्रा ठुला देवता भनेका गोरखनाथ र गोरखकाली। र जुन राजवंशमाथि महासिद्ध गुरु गोरखनाथको आशीर्वाद हुन्छ, माता गोरखकालीको आशीर्वाद हुन्छ, उसले राज्य गर्ने हो। त्यसपछि पृथ्वीनारायण शाहले काठमाडौँ जितेपछि अलिक गद्दी बैठकको अगाडि डबलीमा सिंहासन ल्याएर त्यहाँ राख्ने चलन रहेछ। त्यो चलन कहिले हट्यो? राणाकालमा, कुन राणाको समयमा त्यो म भन्न सक्दिनँ। धादिङतिरको एउटा काँठे बाहुन थियो कि छेत्री थियो, थ्याच्च आएर सिंहासनमा बस्यो। त्यत्रा मान्छेको आँखा छलेर, त्यत्रा पाले पहराहरूको आँखा छलेर थ्याच्च सिंहासनमा बसेछ। चाकडी गर्नेहरू त जहाँसुकै हुन्छ, यसले काटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, झुन्ड्याउनुपर्छ भने त्यो राजा भनेको राजा हुन्छ भने यसलाई काट्न पनि हुँदैन, मार्न पनि हुँदैन। त्यत्रा मान्छेको आँखा छलेर किन बस्यो यहाँ सिंहासनमा? यसको जन्मकुण्डली चिना हेर्न पर्यो। त्यसको चिना हेर्दाखेरि त त्यो त सिंहासनमा बस्न पर्ने रहेछ, ठुलो राजयोग परेको। त्यसपछि ल एक दिनको राजाको खान्की दिएर उसलाई बिदा गरे। त्यो बेलादेखि सिंहासन त्यो चाहिँ नै डबलीमा राख्न छोड्यो र त्यो डबलीमा सिंहासनमा श्रीपाद पृथ्वीनारायण शाह आएर थ्याच्च बसे, राज्यारोहण भयो। अनि गोर्खा दरबार के अरे हनुमान ढोका दरबारभित्र प्रवेश गर्न पर्यो। हनुमान ढोकाको बाटो त अलि माथि छ, घुमाउरो भयो, लडाइँको बेला छ, छिटो प्रवेश गर्न पर्यो। गद्दी बैठकको चाहिँ जुन डबलीको ठिक सामुन्ने नुलछे चोक, नुलछे चोकबाट प्रवेश गरेको छ श्रीपाद पृथ्वीनारायण शाहले। हनुमान ढोकाको अहिलेको मूल ढोकाबाट होइन, नुलछे चोकको ढोकाबाट भित्र प्रवेश गर्दा गोर्खा बोर्लाङको कुलानन्द ढकाल राजज्योतिषी सँगै थिए। मैले दरबारमा प्रवेश गरेको चाहिँ नि सायद कतिको शुभ छ जैसी भनेर सोद्धाखेरि 7 पुस्तालाई पक्का भोग छ महाराज, त्यसपछिको विचार गरेर बिन्ती गर्नेछु भनेको छ। विचार गरेर बिन्ती गरेपछि के भन्यो, 12 पुस्तालाई भोग छ भन्यो। 12 पुस्ताभन्दा अगाडि बढ्नलाई के गर्नुपर्छ त? गोरखनाथ र गोरखकालीको सेवा गर्नुपर्छ भनेपछि पृथ्वीनारायण शाहले श्री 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 गोरखनाथ श्री श्री भवानी, भवानीको गोरखकालीको नाम छापिएको चाँदीको मुद्रा प्रसार गरेको छ, प्रसार गरेको छ। अहिले 12 पुस्ता टुटेन, टुटेन। त्यो 12 पुस्ता नटुटाउनको लागि प्रयास कसले गर्यो? नेपाल प्राज्ञिक मञ्चले गर्यो। हामीले गोरखनाथको पूजा गऱ्यौँ, गोरखकालीको पूजा गऱ्यौँ, वज्रभैरवको पूजा गऱ्यौँ।
हो,
त्यसको प्रायोजनको गोर्खा समी भन्ज्याङको होटल यात्रीको प्रोपराइटर शान्त श्रीपाली बस्नेत, अहिले उहाँसँग पनि 2-4 करोड राख्नु, मेरो धर्मको छोरी यहीँ हुनुहुन्छ। गऱ्यौँ हामीले, रिन्यू रिचार्ज गऱ्यौँ। 2082 सालको वैशाख 19 गते हामीले पूजा गऱ्यौँ नि त। बाँले पनि नभेट्ने त्यो मौलो 18 वर्षदेखि यता केही नपाएको एक माना चाहिँ तोरीको तेल खर्च गरेर मेची महाकालीको युवकहरूले घोटेर चिल्लो बनाए। अनि शान्त बस्नेतले नयाँ ढ्वाङपाथी तामाको किनेर चामल तलतिर धानको टपरी, त्यहाँ माथि चाहिँ चामलको टपरी, अनि ढ्वाङपाथी चामल भरेर त्यसमा चाहिँ नि त्यो खुँडालाई माराहानी खुँडा केसरी सिन्दुरले सिँगारेर पञ्चरङ्गी धागोको चाहिँ ध्वजा, सेतो ध्वजा रातो ध्वजाले बेरेर खाँडो जगाएर, खाँडो जगाउने को त जगमान गुरुङले खाँडो जगाएर त्यो थापना गरेको छ। राजालाई अभिषेक गरेको छ, तिलकपाती चढाएको छ। ऋण रिचार्ज गरायौँ नि त, ऋण रिचार्ज भयो कि भएन
नवीकरण भयो।
भने चाहिँ नेपाल प्राज्ञिक मञ्चले त्यो गऱ्यौँ। वज्रभैरवको पूजा भयो। गोर्खाको ठुलो आँगनमा भीमसेन महाराजको अगाडि समय बजे, एक मुरी चिउराको समय बजे वज्रभैरवको पूजाको प्रायोजक, समय बजीको प्रायोजक ललितपुरको लगनखेलका माया वैद्य प्रायोजन गरेको छ। गोरखनाथको पूजा, गोरखकालीको पूजा प्रायोजक गोर्खा समी भन्ज्याङको होटल यात्रीको प्रोपराइटर शान्ता बस्ने भनेपछि हामीले 12 पुस्ता जोड्यौँ। अब अगाडि बढेर त्यसलाई फेरि प्रतिबद्ध गराउने काम श्रीपा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको। हामीले त गऱ्यौँ नि त, हामीले गरेको। र 18 वर्षपछि 2081 चैतको 9 गते श्रीपा ज्ञानेन्द्रको सवारी भएको छ त्यहाँ 18 वर्षपछि। कसको प्रेरणाले? हाम्रो प्रेरणाले हामीले गरेको छौँ, त्यहाँ गर्नुसम्म गरेका छौँ हामीले। कुरा त्यो हो। त्यस कारणले 12 पुस्ता जोडिएको छ, हामीले जोड्यौँ, टुपिन लगेर प्लगमा जोडेका छौँ। अब स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीमान ज्ञानेन्द्रको। त्यस कारणले नेपालमा राजवंशको परम्परा यो लामो परम्परा छ र अहिले वर्तमान अवस्थामा गोरखनाथबाट जुन राजवंशलाई शुभ आशीर्वाद प्राप्त भएको छ त्यही राजवंशले नेपालको शासन चलाउने हो। र अब नेपालमा राजवंशको स्थापना त भइसक्यो, हामीले गऱ्यौँ। मैले अघि नै भने टुपिन लगेर प्लगमा हामीले जोड्यौँ, अब स्विच अन गरेर बत्ती बाल्ने विवेकको दायित्व श्रीमान ज्ञानेन्द्रको। त्यस कारणले आज लामो समयसम्म कुरा गऱ्यौँ। ल छोरी तिमी यहाँ आऊ त, उहाँलाई चाहिँ देखाउनु पऱ्यो, आऊ तिमी यहाँ।
हस्, धन्यवाद।
हो, यसो यसो झलक्क मुख मात्रै देखाउनु, आऊ आऊ छिटो आऊ ल। हो यता यता दाहिनेतिर, बाको दाहिनेतिर, तिमी त लक्ष्मी हो नि। ल गोरखकाली वज्र भैरवको प्रायोजक 3 लाख 4 लाख रुपियाँ खर्च गरेको छ गोर्खा समी भन्ज्याङको होटल यात्रीको प्रोपराइटर शान्ता बस्नेत। ल है, सबैको जय कल्याण होस्। ल।